हेलो welcome साथीहरू, मेरो नयाँ ब्लगमा। फेरि आजको new day new vlog start भइरहेछ। हामी चाहिँ जान आँटेको इन्डिया। हाम्रो ठाउँदेखि चाहिँ बोर्डर नजिक पर्छ। हामी चाहिँ जान आँटेको गलगले भन्ने ठाउँ इन्डिया जान आँटेको। हजुरहरू को को जानु भएको छ होइन? कति यताको मान्छेहरू त प्रायः गइ नै रहनुहुन्छ, अहिले टाढा टाढाकोहरू जानु भएको छैन होला। हजुरहरूलाई म आज गलगले टुर गराउँछु। हामी जाँदैछौँ अब चाहिँ इन्डिया निस्केको, अब चाहिँ सिटी सफारीमा चढेर भाउजू, नानी, भाउजूको छोरा। हेलो सानो, ढोकिदिया छिटो ढोकिदिया।
दिया।
हामी चाहिँ जाँदैछौँ, पुगेपछि देखाउँछु। अब सानी दादाले मुख कसो गर्नुभयो देखाइदेऊ त।
दादा मुख कसो गरेको?
मुख कसो गर्नुभयो? चुचो पार्नुभयो? हाँसिदेऊ न त ल एकताल, हाहा गरेर। उम्मा पनि गरिदेऊ ल।
उमा गरिदेऊ त।
सानी चाहिँ सफारीमा चढ्नु पाएर एकदम धेरै खुसी।
अटो बोलाएको।
अटो पर्खिनु गएर बाटोमा घरिघरि। नानी सफारी भनिदेऊ त, सफारी पुरा। हामी चाहिँ आइसक्यौँ अब मेची पुल। यो चाहिँ हो मेची खोला, यो चाहिँ मेची पुल। सानी सानी हाँसिदेऊ। आमै, हामी चाहिँ बोर्डर छेउ आइपुग्यौँ। अब यो पुल पारी चाहिँ इन्डिया।
खरबुजा लाग्छ,
खरबुजाको बोटो, खरबुजा यत्रो भइसक्यो। अलिक दिनमा त फलिहाल्छ नि यो फेरि।
फल लाग्छ हरियो कट्टा।
ए अँ नि,
अब पाक्छ पो त,
अब त पाक्ने बेला हुनुहोस्। यहीँ नजिकै पनि रहेछ खरबुजा।
यहाँ पाक्दैछ
सानो सानो गट्टा लागिरहेको रहेछ।
यो।
हामी आइसक्यौँ इन्डिया बोर्डरभित्र, इन्डिया पसिसकिसक्यौँ। हामी चाहिँ दिदीहरू स्कुटीमा हुनुहुन्छ, यहाँ समीर। हामी चाहिँ अब यहाँ सानीलाई स्कुटीमा पठाइदिन आँटेको फिर। अनि हामी चाहिँ पैदल यात्री जाने, तिनजना चाहिँ पैदल यात्री हिँड्ने। बाटो चाहिँ साथीहरू एकदम धेरै राम्रो, हावाले त सुनिँदैन सुनिँदैन सुनिँदैन। ए तलबाट जाने होइन। यहाँ चाहिँ माछा मार्दै रहेछ साथीहरू, यहाँनिर माछा मार्दै हुन्छ। हामी चाहिँ जाँदैछौँ सरर। यहाँ चाहिँ भेनमा यहाँ चाहिँ दुईजना आमा छोरा सुई सुई हिँड्दै, म पछाडि पछाडि हिँड्दैछु साथीहरू। अब अलिकति हिँड्नुपर्छ, अलिकति हिँडेपछि गलगले बजार आउँछ। यसलाई चाहिँ गलगले भन्छ, यता चाहिँ इन्डिया छेउ। हामी चाहिँ गलगले बजार छिरिसक्यौँ साथीहरू। यही हो गलगले बजार। यहाँ दिदीले पर्खिरहनु भएको छ। यहाँ चाहिँ लुगाहरू पनि ठिकै सस्तै पाउँछ र जे पनि ठिकै हुन्छ यहाँ चाहिँ गलगलेमा, इन्डियामा चाहिँ त्यही हो। यहाँ भेना र दिदीले चाहिँ पर्खिरहनु भएको छ। सानी भेना आमामा ह्यान्डसम भएर कस्तो नचिनिएको भेनालाई त।
आउँदैन।
ल भारतको यो चाहिँ के अरे इन्डियाको गेट। साथीहरू हामी चाहिँ धेरै भिड भएर केही पनि देखाउन पाइनँ मैले धेरै, त्यही भएर हामी चाहिँ घर फर्किँदैछौँ। यहाँ चाहिँ लेखेको छ भारत, ए यो चाहिँ इन्डिया परेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ घरतर्फ। रोड यस्तो चाहिँ बोर्डर त चेक गर्ने ठाउँ, यो चाहिँ त्यहाँ चेकिङ गर्छ, भिडियो गर्नु पनि दिँदैन हामीलाई। हामीलाई चाहिँ त्यता चेक गर्नु पनि दिँदैन, के अरे चेक गर्छ सामानहरू के के ल्यायो, सामानहरू जुन पायो त्यही ल्याउनु पनि दिँदैन, जे पायो त्यही, धेरै पनि ल्याउनु दिँदैन, थोरै थोरै मात्रै ल्याउनु दिन्छ, धेरै पनि दिँदैन।
मैले किनेर ल्याइदिएको बाउलाई ल्याइदिएको मैले यस्तो होइन, अनि बाउले नलगाएर कुकुरले लग्छ मलाई मैले मेरो पैसा किनेर ल्याएको बाउको लागि।
त्यही हो साथी हो।
अब हामी चाहिँ घरतर्फ लाग्ने, भद्रपुरमा निस्किने, खाजा खाने अनि घर जाने। त्योहरू अब चाहिँ हामी चेकपोस्ट फेरि आउन आँटिसक्यौँ, नेपालको चेकपोस्ट। यहाँ पर छ नेपालको चेकपोस्ट चाहिँ, त्यहाँ पनि भिडियो बनाउनु दिँदैन। त्यहाँ साथी हो बिच बिचमा मात्रै भिडियो बनाउने। अनि हामीलाई दिदीले ऊ पर पर्खिरहनु भएको छ, यो बिचमा बिचमा मात्रै भिडियो बनाउनु मिल्छ, त्यहाँ उतापट्टि चाहिँ भिडियो बनाउनु दिँदैन। त्यहाँनिर चेकपोस्ट छ नेपालको, त्यहाँ चाहिँ चेकिङहरू गर्नुहुन्छ अनि भिडियो पनि गर्नु दिनुहुन्न साथीहरू। यता पनि छ है साथीहरू, यता पनि इन्डिया साइड पर्छ, बजारै छ त्यता पनि, तर हामी चाहिँ जाने यता हो। हामी चाहिँ लुगा किन्न आँटेको।
सेन्दिनै भएन हौ सानो।
यहाँ भाउजू लुगा किने अरे बच्चे लुगलाई, इन्डियामा राम्रो पाएन अरे, त्यही भएर हामी चाहिँ खाजासाजा खाएर पनि अब चाहिँ निस्किसक्यौँ घरतिर। कस्तो लाग्यो गलगले दिदी? समीरलाई
कस्तो राम्रो।
सानी गलगले कस्तो लाग्यो? म्याउ म्याउ गरिदिएको, म्याउ म्याउ गरिदेऊ न त
ए गर, कहाँबाट ए गर?
भाउजूलाई। भाउजूलाई रमाइलो
ए लागेन।
राम्रो लागेन अरे भाउजूलाई चाहिँ, मलाई चाहिँ ठिकै ठिकै लाग्यो। ए मै यसलाई सबसे धेरै लागेको त यसलाई हो। म रोएको हेर न नाटक यसको फेरि। हामी चाहिँ घर आइसक्यौँ साथीहरू, घर आएर पनि अब यहाँ सामानहरू निकाल्नु पर्ने छ। आशा कहाँ गयो? खोइ त हेर त एकताल कस्तो लाग्यो चाउमिन? चाउमिन खानु पाएर यत्रो नाक फुल्लाइरहेछ छोरीले। हामी चाहिँ गलगलेबाट आइसक्यौँ सामान किनेर घर। अनि सामान चाहिँ यहाँ रहेको छ। प्याज चाहिँ कसरी 20 रुपियाँ, 30 रुपियाँ केजी। भारू यो 90 रुपियाँ, यो बिस्कुटलाई पतञ्जलि बिस्कुट 90 रुपियाँ प्याकेट। अनि यो दिदी
70 70।
70 रुपियाँ भारू। अनि यो भारू 300 रुपियाँ केजी। जिरा। अनि त्यो हामीले के के ल्याएको, यति ल्याएको। अनि ओखली पनि किनेर ल्याएको साथीहरू, यी सानो, यो चाहिँ 250 भारू नै हो यो पनि।
पर्दा खै त
पर्दा त खै कता राखिसकेछ।
पर्दा त्यहाँ लुगाको
अनि जो साबुन यो 100 रुपियाँ होइन दिदी, जो साबुन यो चाहिँ 100 रुपियाँ, भारू 100 रुपियाँ। हजुरहरू आफै क्यालकुलेटर गर्नु होला होला। नेहरू कति कति पऱ्यो, नेहरू भन्छ होइन, नेहरू कति कति पऱ्यो। हजुर कुटेको चिया पकाइदिनु न, खाइदिउँ अदुवा कुटेर लगाएको। हाम्रो भेना आउँदै हुन्छ यहाँ मासु काटेर हिरो पल्टेर। एप्रोन हाफपेन्टभन्दा लामो भएछ तर मेडी लगाएको जस्तो देखिरहेको छु भेना।
त्यो हुन्छ नि, त्यो होटेलतिर केटीहरूको यस्तै यो हुन्छ नि।
फेरि जाँदैछौँ साथीहरू ज्ञानचोक बजार, हाट बजार जाँदैछौँ दुईजना। नन्द भाउजू चाहिँ हाट बजार जाँदैछ। हाट बजार चाहिँ हाम्रो घर यहाँ छ, हाट बजार यहीँ छ, नजिकै छ। हाट बजारमा अब अलिअलि सब्जी सब्जी किन्ने अनि जाने। हामी बजारभित्र छिरिसक्यौँ, सब्जी बजार। ए फुलहरू, यो चाहिँ नर्सरीको दोकान। यहाँ चाहिँ अलिक कम लागेको रहेछ आज चाहिँ, बजार त्यति धेरै लागेको रहेन रहेछ आज चाहिँ, न त यहाँ सबै भरि हुन्छ। हाम्रो चाहिँ यहाँ बजार बनाउँदैछ। हजुर
छोरालाई देखेर सानी तर्सेको, डढाएको क्या, डढाएको अहिले आउनु।
अघि जाँदै थियो हो, जाँदै थियो कि। यहाँ चाहिँ बजार ठुलो बढाउँदै हुन्छ। आऊ अरे हौ, जाम होइन हौ, बेस्ट बेस्ट। यहाँ चाहिँ बजार बढाउँदैछ, त्यही भएर सबै खन्द्रङ खुन्द्रुङ नाली खनेर ध्वंस भइरहेछ। हामी चाहिँ बजारबाट आउँदा आउँदै रात परिसक्यो साथीहरू, धेरै रात परिसकिसक्यो। ए यस्तो धेरै रात परिसकिसक्यो कि अन्धकार छैन, गालीको बरत छ होला फेरि ढिलो गरेर। हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाएर पनि मैले यहाँ किचन क्लिन गरिसकिसकेँ। त्यसपछि अब छोरीको पालि, यो डेक्ची ड्राइभरको चाहिँ छोरी टोइलेट गएर आएर डेक्ची ड्राइभर गर्छ, त्यही हो। अनि यहाँ फ्रेस हुने, अनि त्यसपछि अलिअलि एडिट गर्नुपर्छ भिडियो। साथीहरू हामी चाहिँ धन्दा पनि सकिसक्यौँ, काम सबै सकिसक्यौँ, भाँडाकुँडा छोरीले पनि मस्काइसकिसकिसक्यो र म पनि फ्रेस भएर आइसकिसकिसकेँ। अनि आजको दिन चाहिँ मेरो एकदम रमाइलो बित्यो, हजुरहरूको पनि रमाइलो बित्यो भन्ने आशा गर्दछु साथीहरू। अनि त्यही हो साथीहरू, मैले त भ्लग बनाउनु त बनाएँ होइन, भिडियोहरू धेरै चाहिँ गरिनँ, किनभने म धेरै वर्षपछि इन्डिया गएको, कस्तो के त भारू पैसाहरू, ए साथीहरू भारू पैसा सौदा गरेर उब्रेको पैसा चाहिँ यति नै हो। भारू पैसामा अलिक अलमल अलमल परेर होला भिडियो बनाउनु पनि मैले मजाले पाइनँ। नेक्स्ट टाइम जाँदाखेरि चाहिँ हजुरहरूलाई मजाले नै किनेको सपिङ गरेको सबै देखाउँछु। त्यो भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। त्योभन्दा अगाडि चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye.